डियर स्टुडेन्ट्स, आज हामी क्लास 12 को अकाउन्टिङ फर फोरफिचरको केही लास्ट डे रिभिजन क्वेसनहरू गर्दैछौँ है। लास्ट डे रिभिजन क्वेसन भन्दाखेरि इक्जामभन्दा पहिले चाहिँ यी क्वेसनहरूलाई एकचोटि हेरेर नै जानुहोला है। एकदमै इम्पोर्टेन्ट क्वेसन छन्। यी क्वेसन गरिसकेपछि हजुरको अकाउन्टिङ फर फोरफिचर अफ सेयरको कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ एकदमै क्लियर हुनेछ है। ल हेरौँ त त्यो क्वेसन। एक नम्बर क्वेसन के छ भन्दाखेरि A company limited forfeited 4000 share of rupees 100 is rupees 80 per share being called off, which were issued at a discount of rupees 10 per share for non-payment of first call of rupees 30 per share. Of these forfeited share, 3000 share were reissued subsequently by the company at rupees 50 per share as rupees 80 per share called off भन्छ है। अब यो क्वेसनले के भन्न खोजेको, के के इन्फर्मेसन दिएको छ, पहिले त्यसको एनालिसिस गरौँ, त्यसपछि हामी के गर्नेछौँ, क्वेसनको सोल्युसन गर्नेछौँ। ओके, ल हेर्नुहोस् त, ए कम्पनी लिमिटेडले कति सेयर फोरफिट गरेको रहेछ त? 4000 सेयर चाहिँ फोरफिट गरेको रहेछ। अब हेर्नुहोस्, फोरफिचर भनेको के हो, फोरफिट कसरी गरिन्छ है, यी विभिन्न कन्सेप्टहरूको बारेमा हजुरलाई नलेज छैन भनेपछि मैले कन्सेप्टको video, accounting for forfeiture of सेयरको कन्सेप्टको video बनाएको छु, त्यो यसै प्लेलिस्टमा हालेको छु। यो प्लेलिस्ट चाहिँ हजुरले हेर्नुहोला है। त्यो कन्सेप्ट भिडियो, यो प्लेलिस्टमा हजुरलाई त्यो कन्सेप्टको भिडियो पनि मिल्नेछ, त्यो पनि हेर्नुहोला है। यदि हजुरलाई कन्सेप्टको बारेमा थाहा छैन भनेपछि, बेसिक कन्सेप्टको बारेमा थाहा छैन भनेपछि है। अब हेर्नुहोस्, ए लिमिटेड कम्पनीले 4000 सेयरलाई चाहिँ इस्यु गरेको थियो, फोरफिट गरेको थियो। हेर्नुहोस् त, अब त्यो 4000 सेयरमा एक सेयरको प्राइस कति थियो भन्नुहोस् त? 100 रुपियाँ थियो। एक सेयरको प्राइस कति थियो? 100 रुपियाँ थियो। अब यो 100 रुपियाँलाई चाहिँ कम्पनीले कसरी माग्यो होला त? एप्लिकेसनमा पनि माग्यो होला, अलटमेन्टमा पनि माग्यो होला, फर्स्ट कलमा पनि माग्यो होला, फाइनल कलमा पनि माग्यो होला है। अब हेर्नुहोस् त, यसरी पैसा माग्दाखेरि कम्पनीले कति रुपियाँ मागेको छ भन्छ त? 80 रुपियाँ चाहिँ मागेको छ भन्छ। बाँकी के त कति रह्यो त? 20 रुपियाँ चाहिँ अहिलेसम्म कम्पनीले मागेकै छैन भन्छ है। अब यसको मतलब के भयो भन्नुहोस् त? कम्पनीले 20 रुपियाँ चाहिँ मागेको छैन, यसको मतलब के भयो त? यो 20 रुपियाँको कम्पनीले अकाउन्टिङ गर्यो होला त इस्युको टाइममा? गरेन होला। 20 रुपियाँको कम्पनीले इस्युको टाइममा अकाउन्टिङ गरेन होला। हेर्नुहोस् त, यस्तो हुन्छ है। सपोज 100 रुपियाँको सेयर छ, 100 रुपियाँको सेयरलाई कम्पनीले कसरी कसरी माग्यो भन्दाखेरि हेर्नुहोस् है, 20 रुपियाँ एप्लिकेसनमा माग्यो, अनि 20 रुपियाँ फाइनल कलमा माग्यो, 30 रुपियाँ फर्स्ट कलमा माग्यो। कति भयो त? 30 20 50 60 70 80 90 100 भन्नाले 30 रुपियाँ बस्यो नि हो। यो 30 रुपियाँ अलटमेन्टमा माग्यो। यो चाहिँ हाम्रो कति एप्लिकेसनको पैसा भयो 20 रुपियाँ चाहिँ होइन, अनि यो चाहिँ अलटमेन्टको पैसा भयो 30 रुपियाँ चाहिँ, अनि 30 रुपियाँ चाहिँ के को पैसा भयो त? फर्स्ट कलको पैसा भयो, अनि यो 20 रुपियाँ चाहिँ के को पैसा भयो त? फाइनल कलको पैसा भयो। अब कम्पनीले जसरी जसरी पैसा माग्छ नि, जस्तै एप्लिकेसनको 20 रुपियाँ माग्यो, त्यो एप्लिकेसनको 20 रुपियाँ माग्दाखेरि कम्पनीले के को इन्ट्री गर्ने भयो त? एप्लिकेसनको इन्ट्री गर्ने भयो है। बुझ्नुभयो कि नै? अलटमेन्टको पैसा माग्दाखेरि कम्पनीले के गर्ने भयो त? अलटमेन्टको इन्ट्री गर्ने भयो। बुझ्नुभयो कि नै? अनि त्यस्तै फर्स्ट कलको पैसा माग्दाखेरि कम्पनीले के गर्ने भयो त? फर्स्ट कलको इन्ट्री गर्ने भयो। त्यस्तै फाइनल कलको पैसा माग्दाखेरि फाइनल कलको इन्ट्री गर्ने भयो। अब कम्पनीले यो इक्जाम्पलमा चाहिँ कति पैसा मात्र मागेको छ भन्छ त? 80 रुपियाँ मात्र मागेको छ भन्छ। कति पैसा मागेको छ भन्छ? 80 रुपियाँ मात्र मागेको छ भन्छ, अनि 20 रुपियाँ चाहिँ मागेको छैन भन्छ है। बुझ्नुभयो कि नै? 20 रुपियाँ चाहिँ मागेको छैन भन्छ त। अब यसले कम्पनीले के जुन पैसा मागेकै छैन त्यसको पनि इन्ट्री गर्यो होला त इस्यु गर्दाखेरि? गरेन होला। अहिले त यो पैसा मागेकै छैन कम्पनीले, त्यसैले हामीले फोरफिट गर्दाखेरि यो पैसालाई चाहिँ हेर्ने नै भएन है। यो पैसालाई हामी कन्सिडर नै गर्ने भएन, किनकि यो पैसा कम्पनीले अहिलेसम्म मागेको पनि छैन, बुकमा इन्ट्री पनि गरेको छैन। त बुकमा इन्ट्री गरेको भनेको कति पैसा हो त कम्पनीले? 80 रुपियाँ हो। कति रुपियाँ हो? 80 रुपियाँ हो। हामी यसै 80 रुपियाँलाई के गर्नेछौँ? क्यान्सल गर्नेछौँ। के गर्नेछौँ? क्यान्सल गर्नेछौँ। बुझ्नुभयो कि नै? त भन्नुको मतलब के भयो भन्दाखेरि क्वेसनले के भनेको छ? 100 रुपियाँको सेयर अहिले कति मागेको छ? 80 रुपियाँ मात्र मागेको छ भनेपछि कम्पनीले बुक्समा कतिको अकाउन्टिङ गर्यो होला त इस्यु गर्दाखेरि? 80 रुपियाँको मात्र अहिलेसम्म अकाउन्टिङ गर्यो होला। अनि यसरी हामीले सेयर फोरफिट गर्दाखेरि, सेयरलाई क्यान्सल गर्दाखेरि जुन यस 80 रुपियाँको इन्ट्री गरेको छ नि कम्पनीले पहिले, हो त्यो 80 रुपियाँलाई मात्र हामी क्यान्सल गर्ने भयौँ। अब यो 20 रुपियाँ त अहिलेसम्म कम्पनीले इन्ट्री नै गरेको छैन भनेपछि त्यसको क्यान्सलेसन त गर्ने कुरा आएन। बुझ्नुभयो कि नै? अब हामीले कति रुपियाँ क्यान्सल गर्ने भयो त? 80 रुपियाँ क्यान्सल गर्ने भयो है। ल, हजुरले यसमा एकदमै क्लियर हुनु पर्यो, जति पैसा मागेको छ त्यतिलाई मात्र हामी क्यान्सल गर्न सक्ने भयौँ है। जुन पैसा मागेकै छैन त्यसलाई बुक्समा हामीले रेकर्डिङ नै गरेका छैनौँ, त्यसको मतलब के भयो त? त्यसलाई क्यान्सल गर्ने कुरै आएन। ल, अब हेर्नुहोस् त क्वेसनले के के इन्फर्मेसन दिएको छ त्यसलाई अलि अन्डरस्ट्यान्ड गरौँ है। हेर्नुहोस्, कम्पनीले एक सेयरको कति रुपियाँ मागेको छ त? एक सेयरको प्राइस कति थियो? 100 रुपिस थियो है, 100 रुपिस थियो। अनि त्यो 100 रुपिसलाई चाहिँ कति पैसा अहिले मागेको छ कम्पनीले? 80 रुपियाँ मागेको छ। अनि कति पैसा मागेको छैन त कम्पनीले? 20 रुपियाँ चाहिँ मागेको छैन। भनेपछि यसको हामी इन्ट्री गर्ने भयौँ। इन्ट्री गर्ने भनेको हामीले यसको हो। अब 80 रुपियाँ पनि कसरी मागेको छ भन्दाखेरि 10 रुपियाँ डिस्काउन्ट दिएर मागेको छ। कसरी मागेको छ? 10 रुपियाँ डिस्काउन्ट दिएर 80 माइनस 10 बराबर कति नेट पैसा कति मागेको छ कम्पनीले? 70 रुपिस मागेको छ होइन। अब यो डिस्काउन्टको कुरा कहाँबाट आयो भन्नु होला। हेर्नुहोस् त के भनेको छ, 80 being called off which were issued at a discount of rupees 10 per share भनेको छ नि। भन्नुको मतलब यो 80 रुपियाँमा पनि कति पैसा मात्र मागेको छ? 70 रुपियाँ मागेको छ होइन। 10 रुपियाँ डिस्काउन्ट दिएर 70 रुपिस मागेको छ। अब हेर्नुहोस्, for non payment of first call of rupees 30 per share भन्छ। अब पेमेन्ट चाहिँ कति गरेन रहेछ त सेयर होल्डरले? 30 रुपियाँ पेमेन्ट गरेन रहेछ। अब कम्पनीले कति मागेको थियो? 70 रुपिस मागेको थियो। यो 70 रुपिसमा 30 रुपियाँ चाहिँ कम्पनीले के, यो सेयर होल्डरले के गरेन त? पेमेन्ट गरेन भन्छ त। बाँकी पैसा कति पे गर्यो होला भन्नुहोस् त? 70 रुपियाँ मागेको थियो, त्योमध्ये 30 रुपियाँ चाहिँ पेमेन्ट गरेन भन्छ। अनि पेमेन्ट चाहिँ कति गर्यो होला त? 40 रुपिस गर्यो होला नि पेमेन्ट, हो कि नै? ब्यालेन्स 40 रुपिस चाहिँ पेमेन्ट गर्यो होला है। ओके, त यसरी 40 रुपिसलाई चाहिँ पेमेन्ट गर्दाखेरि यो पैसा भनेको के हो त? कम्पनीको फोरफिचर अकाउन्टमा जान्छ। कहाँ जान्छ? फोरफिचर अकाउन्टमा जान्छ। अब जुन पैसा सेयर होल्डरले पेमेन्ट गरेको छ नि त्यसलाई हामी कहाँ ट्रान्सफर गर्छौँ? फोरफिचर अकाउन्टमा ट्रान्सफर गर्छौँ। अनि जुन पैसा सेयर होल्डरले पेमेन्ट गरेको छैन त्यसलाई हामी के भन्छौँ? कल्स इन एरर भन्छौँ। के भन्छौँ? कल्स इन एरियर भन्छौँ। अब यसको मतलब के भयो भन्दाखेरि जुन पैसालाई कम्पनीले फोरफिट गरेको छ नि, जुन पैसालाई कम्पनीले जफत गरेको छ नि, त्यो त कम्पनीको के हो? प्रोफिटको पैसा हो नि। के को पैसा भन्नुहोस् त? प्रोफिटको पैसा हो। जुन पैसालाई कम्पनीले जफत गरेको छ त्यो पैसा चाहिँ कम्पनीको के को पैसा हो त? प्रोफिटको पैसा। अब यो हजुर भन्नु होला प्रोफिटको पैसा कसरी भयो भन्नु होला। यसको लागि म एउटा हल्का हजुरलाई इक्जाम्पल दिन्छु है। सपोज हेर्नुहोस्, यो एउटा बसको काउन्टर छ, बस काउन्टर, यो एउटा बसको काउन्टर छ। अनि यो चाहिँ हजुर हुनुहुन्छ है, यो चाहिँ हजुर हुनुहुन्छ। हजुर चाहिँ काठमाडौँ जानुको लागि यो बस काउन्टरमा गएर एउटा टिकट खरिद गर्नुभयो। कतिको? 2000को चाहिँ एउटा टिकट खरिद गर्नुभयो है। ओके, अब बिहान चाहिँ गएर हजुरले यो काउन्टरमा गएर टिकट खरिद गर्नुभयो 2000को है। बस चाहिँ कहिले जाने हो त? बेलुकी जाने हो, बेलुकी 4 बजे बस जाने हो है, 4 बजे बस जाने हो। त अब बेलुकी हुन्जेलसम्म हजुरको घरमा कुनै अर्जेन्ट काम पर्यो, त्यसैले हजुरले यो बसको टिकटलाई क्यान्सल गर्नु पर्यो। अब यसरी क्यान्सल गर्दाखेरि के बस काउन्टरले हजुरलाई 2000 नै फिर्ता गरिदिन्छ त? गरिदिने भएन। बस काउन्टरले सपोज 2000 रुपियाँ हजुरले दिनुभएको थियो भनेपछि 500 रुपियाँ चाहिँ जफत गर्ने भयो, आफूसँग राख्ने भयो होइन। बाँकीको 1500 रुपियाँ चाहिँ के गरिदिने भयो त? हजुरलाई फिर्ता गरिदिने भयो। 500 रुपियाँ चाहिँ बस काउन्टरले के गरिदिने भयो त? हजुरको पैसा जफत गरिदिने भयो, फोरफिट गरिदिने भयो या आफैसँग राख्ने भयो। यो 500 रुपियाँ त त्यो बस काउन्टरवालाको प्रोफिट भएन र? प्रोफिट त भयो नि। कसरी प्रोफिट भयो भन्नुहुन्छ भन्दाखेरि हेर्नुहोस्, यो टिकट क्यान्सल गर्दाखेरि यो बस काउन्टरसँग यो टिकट पनि वापस आइहाल्यो नि, एक टिकट वापस आइहाल्यो। यो टिकटलाई यो बस काउन्टरले के गर्न सक्छ? कुनै अन्य व्यक्तिलाई मिस्टर एक्सलाई के गर्न सक्छ? बेच्न सक्छ। अब कसरी बेच्न सक्छ भन्दाखेरि 2000मा पनि बेच्न सक्छ, 1800मा पनि बेच्न सक्छ, 2200मा पनि बेच्न सक्छ। त्यो त्यसको हेडेक हो, बस काउन्टरवालाको हेडेक हो होइन। अब यो बस काउन्टरवालालाई 500 रुपियाँको के भयो त? फाइदा भयो। कसरी फाइदा भयो भन्दाखेरि टिकट पनि बस काउन्टरवालासँगै छ अनि 500 रुपियाँ पनि बस काउन्टरवालाले कमायो त्यो टिकटबाट भनेपछि यो त बस काउन्टरवालाको प्रोफिट भयो नि होइन। त्यस्तै कम्पनीको केसमा पनि हेर्नुहोस् त, कम्पनीको केसमा के हुन्छ भन्दाखेरि फोरफिचरको म अब यहीँ सम्झाइदिन्छु केही बेसिक कन्सेप्टहरू। यो चाहिँ कम्पनी छ होइन, यो चाहिँ कम्पनी छ अनि यो चाहिँ मिस्टर एक्स छ, होइन। अब कम्पनीले मिस्टर एक्सलाई कति सेयर दिएको थियो त? 2000 सेयर दिएको थियो होइन। अब त्यो 2000 सेयरमा मिस्टर एक्सले 40 रुपियाँको दरले चाहिँ कम्पनीलाई पेमेन्ट गर्यो होइन। 30 रुपियाँ बाँकी बचेको 30 रुपियाँलाई चाहिँ कम्पनीलाई पेमेन्ट गरेन भन्दाखेरि अब यसरी 30 रुपियाँ पेमेन्ट नगरेको अवस्थामा चाहिँ कम्पनीले के गरिदिने भयो त? यो 2000 सेयरलाई क्यान्सल गरिदिने भयो होइन। मिस्टर एक्सको 2000 सेयरलाई के गरिदिने भयो त? क्यान्सल गरिदिने भयो। यसरी क्यान्सल गर्दाखेरि यो मिस्टर एक्सले कम्पनीलाई कति रुपियाँको दरले दिएको छ पैसा? 40को दरले दिएको छ। कति रुपियाँ दियो होला भन्नुहोस् त? 40 इन्टु 2000 बराबर 2000 होइन 4000 थियो। अब हामीले इक्जाम्पलमा 2000 नै लेख्यौँ त ठिकै छ। 80,000 कति रुपियाँ दिएको थियो होला त? दिएको थियो होला कम्पनीलाई मिस्टर एक्सले 80,000 दिएको थियो होला। अब त्यो 80,000 रुपियाँलाई कम्पनीले फिर्ता गर्ने भयो त मिस्टर एक्सलाई गर्ने भएन। त्यो यो 80,000 चाहिँ के गर्ने भयो त कम्पनीले? जफत गर्ने भयो। के गर्ने भयो? जफत गर्ने भयो है। जसलाई हामी के भन्छौँ? फोरफिट भन्छौँ। इङ्ग्लिसमा के भन्छौँ? फोरफिट भन्छौँ। अनि यो जुन 2000 रुपियाँ सेयर छ नि, यो 2000 सेयर पनि कम्पनीसँग वापस आउने भयो होइन। अब यो 2000 सेयरलाई कम्पनीले के गर्न सक्छ? कुनै अन्य व्यक्तिलाई सेल गर्न सक्छ होइन। भन्नुको मतलब सेयर पनि कम्पनीसँगै छ। अनि यो 2000 यो कति छ? 80,000 रुपियाँ यो सेयर बापत प्राप्त भएको 80,000 रुपियाँ पनि कम्पनीले जफत गर्यो भनेपछि यो 80,000 त कम्पनीको प्रफिट भयो नि, हो कि नै? हो। त्यसलाई हामी के भन्छौँ त? फोरफिचर अकाउन्टमा ट्रान्सफर गर्छौँ। यो 80,000लाई फोरफिचर अकाउन्टमा ट्रान्सफर गर्छौँ। यो पैसा भनेको चाहिँ के को पैसा हो त? प्रफिटको पैसा हो। के को पैसा भन्नुहोस् त? प्रफिटको पैसा हो है। अलवेज ध्यान राख्नु होला, फोरफिचर अकाउन्टमा कुन पैसा आउँछ त? जुन पैसा सेयर होल्डरले पेमेन्ट गरेको छ कम्पनीलाई, त्यो पैसालाई चाहिँ हामी फोरफिचर अकाउन्टमा ट्रान्सफर गर्छौँ। अनि त्यो फोरफिचर अकाउन्टमा भएको पैसा चाहिँ यो जति पैसा छ त्यो पैसा चाहिँ कम्पनीको के हो त? प्रफिटको पैसा हो है। के को पैसा हो? प्रफिटको पैसा हो। यो कुरालाई हजुरले ध्यानमा राख्नु पर्यो। ओके, अब त अगाडि केही छैन। अब त अगाडि नर्मल क्वेसनको जर्नल इन्ट्री गर्न छ। जर्नल इन्ट्री कसरी गर्ने भन्ने कुरा मैले पहिलेको कन्सेप्टको भिडियोमा बताएको छु, त्यसमा हेर्न सक्नुहुन्छ है। हेर्नुहोस् त, अब जर्नल इन्ट्री चाहिँ कसरी बनाउने भयो त? मैले फोरफिचर एकाउन्टमा कति पैसा राख्ने भए? 40को दरले राख्ने भए। कल्स इन एरियरमा कति पैसा राख्ने भए? 30को दरले राख्ने भए। अनि जुन यो 10 रुपियाँ छ नि डिस्काउन्ट दिएको थियो नि, हो यो डिस्काउन्टलाई पनि मैले के गर्नु पऱ्यो? रिभर्स गर्नु पऱ्यो, क्यान्सल गर्नु पऱ्यो है। यो डिस्काउन्टलाई पनि म के गर्ने भयो त? देखाउने भयो होइन बुक्समा क्यान्सल गर्नको लागि। अनि म सेयर क्यापिटलमा कति देखाउने भयो त? 100 देखाउने भयो कि 80 देखाउने भयो? म सेयर क्यापिटलमा 100 नदेखाएर कति देखाउने भयो? 80 देखाउने भयो। किनकि मैले पहिले इन्ट्री गर्दाखेरि 80 रुपियाँलाई त मैले क्रेडिट गरेँ होला नि अहिलेसम्म, किनकि 20 रुपियाँको त मैले इन्ट्री नै गरेको छैन। भन्दाखेरि इन्ट्री कति गरेको छ त क्यापिटलको? 80 रुपियाँको इन्ट्री गरेको छु। त्यो क्यापिटललाई नै त मैले क्रेडिट गरेँ होला नि। अब त्यसलाई रिभर्स गर्दाखेरि, क्यान्सल गर्दाखेरि चाहिँ 80 रुपियाँलाई मैले के गर्नु पऱ्यो त? रिभर्स गर्नु पऱ्यो होइन। 100 रुपियाँलाई नगरेर 80 रुपियाँलाई रिभर्स गर्नु पऱ्यो। त इन्ट्री के हुने भयो भन्नुहोस् त? फोरफिचरको इन्ट्री के हुने भयो भन्नुहोस् त? Share capital account debit, share capital account debit कति सेयर छन् भन्नुहोस् त? 4000 सेयर छन्। कतिको दरले? 80 रुपियाँको दरले है, किनकि हामीले इस्युको इन्ट्री नै 80को गरेको छौँ। भनेपछि कति भयो त? 32, 3,20,000 भयो। सेयर क्यापिटल एकाउन्ट डेबिट 3,20,000। त्यसपछि to share forfeiture, to share forfeiture account कति भन्नुहोस् त? 4000को कतिको दरले? 4000को कतिको दरले? 40को दरले। 40 रुपिस पे गरेको छ नि, 40को दरले कति भयो त? 1,60,000 भयो है। त्यसपछि to calls in arrear account कति? 4000को कतिको दरले? 30 रुपिस पे गरेको थिएन नि यसले, 30को दरले होइन। कति भयो त? 1,20,000। त्यसपछि टु डिस्काउन्ट भनेर discount on issue, discount on issue कति? 4000को कतिको दरले? 10को दरले कति भयो त? 40,000 भयो है। यसरी म के गर्ने भयो त? फोरफिचरको इन्ट्री गर्ने भयो। अलवेज हजुरले फोरफिचरको क्वेसन आउँछ भने इक्जाममा यसरी हजुरले ट्री बनाउनु होला है। एउटा के भन्छ ट्री चार्ट जस्तो बनाउनु होला। सेयरको प्राइस कति थियो, त्योमध्ये कति पैसा मागेको थियो, कति पैसा मागेको थिएन, जति पैसा मागेको थियो त्यसमा डिस्काउन्ट र प्रिमियमलाई एडजस्ट गरेर कति पैसा सेयर होल्डरले दिएन अनि कति पैसा सेयर होल्डरले दियो, यो दिएको पैसालाई चाहिँ फोरफिचरमा ट्रान्सफर गर्ने भयो, नदिएको पैसालाई चाहिँ कल्स इन एरियरमा ट्रान्सफर गर्ने भयो। अनि डिस्काउन्ट र प्रिमियमको पैसा पनि हामीले रेकर्डिङ गर्नुपर्ने अवस्था भएपछि त्यसको पनि रेकर्डिङ गर्ने भयो है। यसरी हजुरले एउटा ट्री चार्ट बनाएर क्वेसनलाई एनालाइसिस गर्नुभयो सानो कपीको एउटा पेजमा, यो के भन्छ कपीको कुनामा यसरी एउटा सानो ट्री चार्ट बनाउनु भयो भनेपछि हजुरको क्वेसनमा हुने गल्ती चाहिँ कम हुनेछ एकदमै है। ल अब नेरेसन लेखौँ, being forfeiture of कति share? 4000 shares On non-payment of first and final call, oh final call money थियो है, फर्स्ट एन्ड फाइनल थिएन, फाइनल कल मनी नै, फर्स्ट कल मनी थियो, फाइनल पनि थिएन, फर्स्ट कल मनी थियो। For non payment of first call money थियो है, फाइनल कल त मागेकै छैन। First call money of rupees 30 each. यसरी हामीले फोरफिचरको इन्ट्री कम्प्लिट गऱ्यौँ है। अब क्वेसनले अगाडि के भनेको छ, रिइस्युको पनि कुरा गरेको छ क्वेसनले। अब त्यो रिइस्युको के केस के हो त्यसलाई पनि हामी पहिले एनालिसिस गरौँ, बुझौँ, त्यसपछि त्यसको पनि जर्नल एन्ट्री बनाउनेछौँ है। हेर्नुहोस् त, यसरी फोरफिट गरेका सेयरलाई कम्पनीले के गरिरहेको छ त, of this forfeited share 3000 share were reissued subsequently by the company at rupees 50 per share as rupees 80 per share called off भनेको छ। यसको मतलब के हो त, पहिले यो बुझौँ है। हेर्नुहोस् त, कम्पनीले कति सेयर फोरफिट गरेको थियो, 4000 सेयर फोरफिट गरेको थियो। अब त्यो 4000 मध्ये अहिले चाहिँ कम्पनीले रिइस्यु कति गरिरहेछ त, 3000 सेयरलाई रिइस्यु गरिरहेछ। बाँकी कति बच्यो त, 1000 सेयरलाई कम्पनीले अहिले रिइस्यु गरिरहेको छैन। भन्नुको मतलब म सरल ल्याङ्ग्वेजमा भनौँ भनेपछि के हुने भयो भन्दाखेरि 4000 सेयरलाई चाहिँ कम्पनीले फोरफिट गर्यो, क्यान्सल गर्यो होइन। त्यो 4000 सेयरमध्ये अहिले कम्पनीले कति सेयरलाई बेचिरहेछ, 3000 सेयरलाई बेचिरहेछ। अनि बाँकी बचेका 1000 सेयरलाई चाहिँ अहिले कम्पनीले बेचिराखेको छैन। भन्दाखेरि यसको मतलब के भयो त, 1000 सेयरलाई कम्पनीले पछि बेच्नेछ, पछि अब कुनै खरिद गर्ने सेयर होल्डर मान्छे मिलेपछि त्यति बेला बेच्नेछ। अहिले चाहिँ कति सेयर खरिद गर्ने मात्र मान्छे मिलेको छ त, 3000 सेयर मात्र खरिद गर्ने मान्छे मिलेको छ त। अहिले कम्पनी 3000 सेयरलाई बेचिराखेको छ है। ओके, यसरी 3000 सेयरलाई बेच्दाखेरि रिइस्यु गर्दाखेरि चाहिँ के इन्ट्री हुन्छ त्यसको बारेमा बुझ्नेछौँ। अब हेर्नुहोस्, यसरी 3000 सेयरलाई अहिले बेच्दाखेरि नि कम्पनीले कतिमा बेचिराखेको छ त भन्नुहोस् त, कम्पनीले कतिमा बेचिराखेको छ भन्नुहोस् त, कम्पनीले 50 रुपिसमा बेचिराखेको छ। कतिमा बेचिराखेको छ, 50 रुपिसमा बेचिराखेको छ। भन्दाखेरि हेर्नुहोस्, सेयरको प्राइस त कति हो, 100 रुपिस हो। 100मा पनि के भन्छ भन्दाखेरि के भन्छ हेर्नुहोस् त, reissued subsequently by the company at rupees 50 per share, 50 per share as rupees 80 per share called off भन्छ। यसको मतलब के भयो त, सेयरको प्राइस त 100 हो, 100मा अहिले कम्पनी कति पैसा मात्र मागिराखेको छ, 80 रुपियाँ मात्र मागिराखेको छ। कति रुपियाँ मात्र मागिराखेको छ, 80 रुपियाँ मात्र मागिराखेको छ। किनकि ओरिजिनली पनि सेयर कति रुपियाँ मात्र, ओरिजिनल सेयरमा पनि कति रुपियाँ मात्र मागेको थियो कम्पनीले, 80 मात्र मागेको थियो। त्यसैले रिइस्यु गर्दाखेरि पनि कम्पनीले कति रुपियाँ मात्र मागिराखेको छ सेयरमा, 80 रुपियाँ मात्र मागिराखेको छ है। अब यो 80 रुपियाँ माग्दाखेरि, 80 रुपियाँको सेयर माग्दाखेरि, सेयरको पैसा माग्दाखेरि कम्पनीले कति रुपियाँ मागिराखेको छ त, 50 रुपियाँमा मागिराखेको छ। भन्दाखेरि कति रुपियाँ डिस्काउन्ट दिइरहेको छ भन्नुहोस् त, 100 रुपियाँको सेयर थियो, त्यो 100 रुपियाँमध्ये कम्पनीले अहिले मागेको पैसा भनेको 80 रुपियाँ हो। त्यो 80 रुपियाँ माग्दाखेरि पनि कति रुपियाँ डिस्काउन्ट दिइरहेछ त कम्पनीले, 30 रुपियाँ डिस्काउन्ट दिइरहेछ। त नेट प्राइस, नेट पैसा कति मागिरहेछ कम्पनीले, 50 रुपियाँ कम्पनीले प्राप्त गरिराखेको छ होइन। कति प्राप्त गरिराखेको छ, 50 रुपियाँ कम्पनीले प्राप्त गरिराखेको छ। ओके, अब यसलाई अलि राम्रोसँग लेखौँ। यो क्वेसन एकदमै राम्रो छ। यदि हजुरले यो क्वेसनलाई कम्प्लिटली हेर्नुभयो भने चाहिँ अनि बुझ्नुभयो भने चाहिँ सेयर फोरफिचरको म्याक्सिमम क्वेसनहरू हजुरको यसै क्वेसनको माध्यमबाट बन्नेछन् है, डिस्काउन्टवाला क्वेसनहरू। हेर्नुहोस्, कम्पनीको सेयरको प्राइस कति छ, 100 रुपियाँ छ है। तर कम्पनीले अहिले कति पैसा मागेको छ त, रिइस्यु गर्दाखेरि पनि 80 रुपियाँ मात्र मागेको छ। त्यो 80 रुपियाँ माग्दाखेरि कम्पनीले कति रुपियाँ डिस्काउन्ट दिइरहेछ त, डिस्काउन्ट कति दिइरहेछ, 30 रुपियाँ डिस्काउन्ट दिइरहेछ। नेट पैसा कति प्राप्त गरिरहेछ त कम्पनीले, रिसिभ कति गरिरहेछ भन्नुहोस् त, पैसा 50 रुपियाँ रिसिभ गरिरहेछ है। अब हेर्नुहोस्, यो 30 रुपियाँ डिस्काउन्टको पनि एनालिसिस गरौँ। यो डिस्काउन्टको जुन 30 रुपियाँ छ नि, यो 30 रुपियाँ डिस्काउन्टको पनि एनालिसिस गरौँ। हेर्नुहोस् त के भन्छ भन्दाखेरि कम्पनीले नर्मली सेयर इस्यु गर्दाखेरि, ओरिजिनली सेयर इस्यु गर्दाखेरि, नर्मली सेयर इस्यु गर्दाखेरि कति रुपियाँ डिस्काउन्ट दिन्थ्यो त, 10 रुपियाँ डिस्काउन्ट दिन्थ्यो। भन्नुको मतलब कम्पनीको एउटा नर्मल प्र्याक्टिस डिस्काउन्ट दिने कति थियो त, 10 रुपियाँ थियो। कति थियो, 10 रुपियाँ थियो। अब त्यो 10 रुपियाँलाई चाहिँ हामी कहाँ देखाउने भयौँ त, इस्यु गर्दाखेरि पनि डिस्काउन्टमै देखाउने भयो। कहाँ देखाउने भयो, डिस्काउन्ट अकाउन्टमै देखाउने भयो। अनि बाँकी एक्स्ट्रा डिस्काउन्ट कति दिइरहेको छ भन्नुहोस् त, कम्पनीले एक्स्ट्रा डिस्काउन्ट कति दिइरहेछ, 20 रुपियाँ दिइरहेछ नि। एक्स्ट्रा डिस्काउन्ट कति दिइरहेछ भन्नुहोस् त, 20 रुपियाँ दिइरहेछ। यसलाई म फेरि अर्को चित्र के भन्छ चार्टबाट बनाऊँ। हेर्नुहोस्, डिस्काउन्ट कति दिइरहेछ कम्पनीले रिइस्यु गर्दाखेरि? डिस्काउन्ट अन रिइस्यु कति दिइरहेछ? 30 रुपियाँ दिइरहेछ। कति दिइरहेछ? 30 रुपियाँ दिइरहेछ। अब यो 30 रुपियाँ मध्ये जो एउटा नर्मल डिस्काउन्ट चाहिँ कम्पनीले कति दिन्थ्यो भन्नुहोस् त? नर्मल डिस्काउन्ट सबै सेयर होल्डरलाई, सबै मान्छेहरूलाई नर्मली चाहिँ कम्पनीले कति डिस्काउन्ट दिन्थ्यो त? Discount on issue of share normal discount चाहिँ कति दिन्थ्यो? रुपिस 10 रुपियाँ दिन्थ्यो होइन। सबै सेयर होल्डरलाई नर्मली कति रुपियाँ दिन्थ्यो डिस्काउन्ट कम्पनीले? 10 रुपियाँ दिन्थ्यो। अनि अहिले एक्स्ट्रा डिस्काउन्ट चाहिँ कति दिइरहेछ भन्नुहोस् त? एक्स्ट्रा डिस्काउन्ट कम्पनीले रिइस्यु गर्दाखेरि एक्स्ट्रा डिस्काउन्ट कति दिइरहेछ भन्नुहोस् त? 30 रुपियाँ डिस्काउन्ट दिइरहेछ। 30 रुपियाँ मध्ये 10 रुपियाँ चाहिँ हाम्रो नर्मल डिस्काउन्ट पनि दिन्थ्यो कम्पनी, नर्मल डिस्काउन्ट दिन्थ्यो, त्यो चाहिँ नर्मल डिस्काउन्ट नै भयो। बाँकी एक्स्ट्रा डिस्काउन्ट कति भयो त? रुपिस 20। 20 रुपियाँ चाहिँ हाम्रो के भयो त? एक्स्ट्रा डिस्काउन्ट भयो। के भयो? एक्स्ट्रा डिस्काउन्ट भयो। अब यो एक्स्ट्रा डिस्काउन्टको पैसालाई हामी केबाट सेटअप गर्छौँ त? एक्स्ट्रा डिस्काउन्टको पैसालाई हामी सेयर फोरफिचर अकाउन्टबाट सेटअप गर्छौँ है। केबाट सेटअप गर्छौँ? सेयर फोरफिचर अकाउन्टबाट सेटअप गर्छौँ। हेर्नुहोस् त, यहाँ मैले सेयर फोरफिचरमा जफत गरेको पैसा कति थियो त? 1,60,000 थियो नि। यो त प्रोफिटको पैसा थियो नि कम्पनीको हो। त्यो प्रोफिटको पैसाबाट म के गर्ने भयो त? यो प्रोफिटको पैसाबाट यो लस, अब डिस्काउन्ट भनेको त कम्पनीको लस हो, यो लसलाई भरपाई गर्ने भयो। एक्स्ट्रा डिस्काउन्टको अमाउन्टलाई यो प्रोफिटको पैसाबाट के गर्ने भयो त? भरपाई गर्ने भयो। अनि जो यो नर्मल डिस्काउन्ट छ, नर्मल डिस्काउन्ट त कम्पनीले नर्मली पनि कसैलाई पनि दिन्थ्यो, यो चाहिँ डिस्काउन्ट अकाउन्टमै राख्ने भयो है। यो नर्मल डिस्काउन्टलाई रुपिस 10 रुपिसलाई म डिस्काउन्ट अकाउन्टमै राख्ने भयो। जुन एक्स्ट्रा डिस्काउन्ट छ नि, हो यो एक्स्ट्रा डिस्काउन्टको पैसालाई चाहिँ केबाट भरपाई गर्ने भयो त? जुन यो फोरफिचर अकाउन्टको प्रोफिटको पैसा छ नि, यो प्रोफिटको पैसाबाट यो लसको पैसालाई सेटअप गर्ने भयो। बुझ्नुभयो कि नै? ओके, अब रिइस्यु गर्दाखेरि चाहिँ हामीले कसरी इन्ट्री गर्ने भन्दाखेरि हेर्नुहोस् त, रिइस्यु गर्दाखेरि ब्याङ्कमा पैसा आउँछ नि, त के लेख्छौँ? ब्याङ्क एकाउन्ट डेबिट कति भन्नुहोस् त? कति सेयर इस्यु गरिरहेछ त अहिले कम्पनीले? 4000 नै सेयर इस्यु गरिरहेछ त? छैन, 3000 मात्र, 3000 मात्र सेयर इस्यु गरिरहेछ। कतिको दरले? 50को दरले प्राप्त गरिरहेछ पैसा होइन। रुपिस 50 भनेको छ नि, रुपिस 50 पर सेयर, त 50को दरले पैसा प्राप्त गरिरहेछ भनेपछि कति पैसा प्राप्त गरिरहेको होला त? 1,50,000 प्राप्त गरिराखेको होला। त्यसपछि मैले अब यो 50 रुपियाँ डिस्काउन्टमा छ नि, यो त डिस्काउन्ट इस्यु गरिरहेको थियो सेयरलाई, त 30 रुपियाँ डिस्काउन्ट दिएको थियो। त्यो 30 रुपियाँ मध्ये 10 रुपियाँ चाहिँ नर्मल डिस्काउन्ट थियो, त्यसलाई चाहिँ हामी कहाँ लेख्ने भयो त? डिस्काउन्ट अकाउन्टमै, discount on issue of share अकाउन्टमै हामी यो 10 रुपियाँलाई चाहिँ राख्ने भयौँ। 3000को कतिको दरले? 10को दरले कति भयो त? 30,000 भयो है। अनि एक्स्ट्रा डिस्काउन्ट कति छ भन्नुहोस् त? 20 रुपियाँ छ नि, त्यो एक्स्ट्रा डिस्काउन्टलाई केबाट भरपाई गर्ने भयो त? यो सेयर फोरफिचर अकाउन्टबाट भरपाई गर्ने भयो है। के लेख्ने भयो त? सेयर फोरफिचर अकाउन्ट भनेको कति? 3000 सेयरको कतिको दरले? 20को दरले। डेबिट कति? 60,000। 60,000लाई चाहिँ मैले यहाँबाट भरपाई गरेँ है। ल, त्यसपछि के आउँछ? To share capital account कति? कतिको दरले होला? 80को दरले होला है, किनकि पैसा मागेकै 80 रुपियाँ छ नि, 100 रुपियाँ त मागेको छैन। 20 रुपियाँ पछि माग्ला कम्पनी, त्यति बेला हामी इन्ट्री गर्नेछौँ। अहिले 80 रुपियाँ मात्र मागेको छ भन्दाखेरि कति भयो त? 3000को कतिको दरले? 80को दरले कति भयो? 2,40,000। ओके, बिङ नेरेसन के लेख्ने भयो त? Being reissue of 3000 forfeited shares at discount, डिस्काउन्टमा ratio गऱ्यो भनेर लेख्ने भयो है। अब नेरेसन चाहिँ हजुर आफ्नो ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ। ओके, हामीले यसरी सेयरलाई रिइस्यु गर्दाखेरि जुन यो फोरफिचरको अकाउन्टमा बचेको प्रफिट छ नि, यो प्रफिटलाई हामीले क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्छ है। अलवेज हामीले सेयरलाई रिइस्यु गर्दाखेरि जुन यो फोरफिचर अकाउन्टमा भएको प्रफिटको पैसा छ नि, यो प्रफिटको पैसालाई हामीले कहाँ ट्रान्सफर गर्नुपर्छ? क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्छ। हेर्नुहोस् त, हाम्रो फोरफिचर अकाउन्टमा भएको प्रफिटको पैसा कति थियो त? फोरफिचर अकाउन्टमा भएको प्रफिटको पैसा कति थियो भन्नुहोस् त? 4000को कतिको दरले? 4000को कतिको दरले भन्नुहोस् त?
40को दरले। 40को दरले कति थियो भन्नुहोस् त? 1,60,000 थियो। अब त्यो पैसामध्ये त्यो 4000 फोरफिट गरेका सेयरमध्ये अहिले हामीले रिइस्यु कति गरेका छौँ भन्नुहोस् त? रिइस्यु कति गरेका छौँ भन्नुहोस् त? 3000 सेयर, 3000 सेयर रिइस्यु गरेका छौँ। अनि not reissued, अहिले रिइस्यु कति गरेका छैनौँ हामीले? 1000 सेयरलाई चाहिँ हामीले अहिले रिइस्यु गरेका छैनौँ। अब जुन जति पैसालाई हामीले रिइस्यु गरेका छौँ नि, त्यो पैसामा भएको फोरफिचरको प्रफिटको पैसा चाहिँ कति होला भन्नुहोस् त? 3000को कतिको दरले? 40को दरले कति भयो? 1,20,000 भयो। अनि जुन पैसालाई हामीले रिइस्यु गरेका छैनौँ अहिले, त्यसको प्रफिट कति भयो त? 40को दरले कति भयो? 40,000 भयो है। अब हेर्नुहोस्, जुन सेयरलाई, जति सेयरलाई हामीले अहिले रिइस्यु गरेका छैनौँ नि, त्यति सेयरमा भएको फोरफिचरको प्रफिटको पैसालाई त अहिले म हातै लगाउने भएन, होइन? अब हेर्नुहोस्, जति सेयरलाई मैले अहिले रिइस्यु गरेको छु नि, हो ती रिइस्यु गरेका सेयरमा भएको फोरफिचरको पैसा कति हो त? 1,20,000 हो। अब हेर्नुहोस्, यसरी मैले सेयरलाई रिइस्यु गर्दाखेरि यो प्रफिटको पैसालाई चाहिँ कति मैले युज गरिसकेँ त? सेटअप गर्नको लागि, डिस्काउन्टलाई सेटअप गर्नको लागि कति पैसा मैले युज गरिसकेँ त? 60,000 मैले युज गरिसकेँ नि। हो, यो 60,000लाई मैले के गर्नु पर्यो त? घटाउनु पर्यो। के गर्नु पर्यो? घटाउनु पर्यो। त 1,20,000बाट म कति घटाउने भयो त? 60,000 घटाउनु भयो। किनकि यो पैसालाई त मैले युटिलाइज गरिसकेँ नि, युज गरिहालेँ इस्यु गर्दाखेरि, होइन? यो डिस्काउन्टलाई, लसलाई सेटअप गर्दाखेरि यो प्रफिटको पैसालाई चाहिँ यहाँ युज गरिसकेँ 60,000 रुपियाँ। त मेरो बाँकी पैसा कति बच्यो भन्नुहोस् त? 60,000 बच्यो। यो 60,000 चाहिँ कहाँ ट्रान्सफर गर्ने भयो त? म क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने भयो। भन्नुको मतलब अलवेज हजुर एउटा कुरालाई ध्यान राख्नुहोला, फोरफिचरको केसमा चाहिँ रिइस्यु गर्दाखेरि क्यापिटल रिजर्भमा कुन पैसा मात्र ट्रान्सफर हुन्छ? जति सेयरलाई हजुरले रिइस्यु गर्नुभएको छ नि, जति सेयरलाई हजुरले रिइस्यु गर्नुभएको छ, टोटल फोरफिट गरेको सेयर नै जति सेयरलाई हजुरले रिइस्यु गर्नुभएको छ नि, हो ती रिइस्यु गरेका सेयरमा, ती रिइस्यु गरेका सेयरको फोरफिचर अकाउन्टमा भएको प्रफिट, बचेको प्रफिट। अब फोरफिचर अकाउन्टमा कति प्रफिट थियो? 1,20,000 थियो। त्यो मध्ये रिइस्यु गर्दाखेरि हामीले कति युज गरिसक्यौँ? 60,000 युज गरिसक्यौँ भनेपछि बच्यो कति त? 60,000 बच्यो नि, बाँकी बचेको 60,000, त्यसलाई चाहिँ हामीले क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ है। टोटल सबै फोरफिचर गरेका सेयरमा भएको प्रफिटलाई नै कि रिइस्यु गरेका सेयरमा भएको प्रफिटलाई मात्र म क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छु। यो पोइन्टलाई हजुरले ध्यान राख्नुहोला। ओके, त यस्तो अवस्थामा चाहिँ म क्यापिटल रिजर्भमा कति पैसा ट्रान्सफर गर्नेछु त? 60,000 ट्रान्सफर गर्नेछु। त इन्ट्री के हुन्छ भन्नुहोस् त? ट्रान्सफरको इन्ट्री अब मसँग ठाउँ छैन, म यहीँनिर लेख्छु है, यो साइडमा लेख्छु सानो सानो अक्षर गरेर। हेर्नुहोस् त, अब यसको इन्ट्री के हुने भयो भन्दाखेरि ट्रान्सफरको इन्ट्री होइन, ट्रान्सफरको इन्ट्री के हुने भयो त? सेयर फोरफिचर एकाउन्ट डेबिट कति भन्नुहोस् त? 60,000, अनि त्यसपछि टु क्यापिटल रिजर्भ भनेर कति लेख्ने भयो? 60,000 लेख्ने भयो है। Being gain on reissue transfer to capital reserve भनेर यसरी यो क्वेसन हाम्रो कम्प्लिट भयो। हेर्नुहोस्, यो क्वेसन कन्सेप्टको लागि चाहिँ एकदमै राम्रो थियो है। हजुरले यदि यो क्वेसन यहाँसम्म हेर्नुभयो भने चाहिँ सेयरलाई डिस्काउन्टमा इस्यु गरेको अवस्थामा र डिस्काउन्टमा फोरफिट गरेर रिइस्यु गरेको अवस्थामा चाहिँ कसरी कसरी इन्ट्री गर्ने भन्ने कुरा अनि क्यापिटल रिजर्भमा कति पैसा कसरी ट्रान्सफर गर्ने भन्ने कुरा एकदमै डिटेलमा बुझ्नुभयो होला हजुरले यदि यहाँसम्म क्वेसन हेर्नुभएको छ भने चाहिँ है। अब हेर्नुहोस् त, यो क्वेसन गरेर हजुरलाई कस्तो लाग्यो, हजुरले बुझ्नुभयो कि नै कमेन्ट बक्समा लेख्नु होला है। ओके, अब चाहिँ हामी नेक्स्ट क्वेसन गर्नेछौँ, सेयर प्रिमियमवाला क्वेसन गर्नेछौँ। यो चाहिँ डिस्काउन्टको टाइपको थियो। अब नेक्स्ट क्वेसन चाहिँ हामी प्रिमियमको टाइपको गर्नेछौँ क्वेसन। अब यसमा धेरै टाइम धेरै बढी भइसकेको कारणले गर्दाखेरि यो भिडियो चाहिँ म यत्तिकै स्टप गर्छु अनि नेक्स्ट क्वेसन चाहिँ म नेक्स्ट भिडियोमा बनाउँछु है। ल, thank you.